मैले माइक्रो इन्सुरेन्स रिलेटेड केही कुराहरू गर्न गइरहेको छु। परिचय अन्तर्गत हामीले लघु बिमा निर्देशन 2079 निर्देशन नम्बर 5 मा हेर्ने हो भने नेपाल राज्यका गरिब न्यून आय भएका वर्ग, पिछडिएका क्षेत्रका बासिन्दा तथा सीमान्तकृत समुदायलाई लक्षित गरी बिमकले लघु बिमा व्यवसाय गर्नुपर्नेछ। एकदम कमजोर आय भएका, न्यून आय भएका व्यक्तिहरूको पनि आफ्नो व्यवसाय हुन्छ, पिछडिएका व्यक्तिहरूको पनि आफ्नो व्यवसाय हुन्छ, तिनीहरूको पनि त्यो व्यवसायसँग सम्बन्धित विभिन्न जोखिमहरू हुन्छ। त्यो जोखिमहरूलाई बिमा कम्पनीले बिमा गर्न सक्यो भने उनीहरूलाई पनि सजिलो हुने, व्यवसाय गर्न सजिलो हुने भएकोले यिनीहरूलाई लक्षित गरेर लघु बिमा आएको भन्ने हामी बुझ्न सक्छौँ। लघु बिमा लक्षित वर्ग यो न्यून आय भएका वर्गहरूको लागि आएको हो। अब हामी डेफिनेसनतिर हेर्ने हो भने वर्ल्ड ब्याङ्कले माइक्रो इन्सुरेन्सको डिफाइन गरेको छ। Micro insurance is an insurance product to improve a low income person's quality of life by allowing the person to better manage potential problem while empowering that the person to be more proactive as to the future भनेर वर्ल्ड ब्याङ्कले परिभाषा गरेको छ भने एसियन डेभलपमेन्ट ब्याङ्कले पनि micro insurance refers to the insurance product that are designed to be finance beneficial and affordable to low income individual and group. Low income individual र ग्रुपहरूको लागि आएको इन्सुरेन्स हामी माइक्रो इन्सुरेन्स भन्छौँ। यिनीहरूलाई बेनिफिसियल हुन्छ, एफोर्डेबल हुन्छ, कम प्रिमियम लाग्ने, कम सम इन्स्योर्डको बिमा हुने र सजिलोसँग दाबी गर्न सकिनेलाई हामी माइक्रो इन्सुरेन्स भन्न सक्छौँ। बिमा ऐन 2079 को दफा 2 स मा लघु बिमा भन्नाले न्यून आय भएका आर्थिक, सामाजिक तथा भौगोलिक रूपले पिछडिएका वर्गलाई लक्षित गरी परिच्छेद 8 बमोजिम गरिने लघु बिमा सम्झाउनु पर्छ भनेर बिमा ऐन 2079 मा परिभाषित गरिएको देखिन्छ भने लघु बिमा निर्देशन 2079 को निर्देशन नम्बर 2 ङ मा लघु बिमा भन्नाले न्यून आय भएका वर्गका व्यक्तिहरूलाई लक्षित गरी यसै निर्देशन बमोजिम जारी भएका बिमा व्यवसाय सम्झनुपर्छ भनेर भनिएको छ। लघु बिमा गर्नुपर्ने बिमा ऐन 2079 को दफा 75 प्रत्येक बिमकले न्यून आय भएका वर्ग तथा पिछडिएको क्षेत्रलाई लक्षित गरी लघु बिमा व्यवसाय गर्नुपर्नेछ भनेर प्रोभिजन ल्याएको हो। लघु बिमा मात्र गर्ने प्रयोजनको लागि बिमा कम्पनी खोल्न सकिने, लघु बिमा मात्र गर्ने प्रयोजनको लागि जुन हामी अहिले 7वटा लघु बिमा कम्पनीहरू हाम्रो नेपालमा स्थापित भएको छ। बिमा ऐन 2079 को दफा 76 मा लघु जीवन बिमा, लघु निर्जीवन बिमा व्यवसाय मात्र गर्ने उद्देश्यले बिमा कम्पनी स्थापना गर्न सकिन्छ भन्ने पनि प्रोभिजन हामी हेर्न पाउँछौँ। अब लघु जीवन बिमा कम्पनी र लघु निर्जीवन बिमा कम्पनी स्थापना गर्न सकिन्छ भन्ने जुन आयो त्यो के के त भन्दाखेरि लघु जीवन बिमा कम्पनी अन्तर्गत Guardian Micro Life Insurance Biratnagar Morang, Crest Micro Life Insurance Birendranagar Surkhet, Liberty Micro Life Insurance Limited Pokhara Kaski, लघु निर्जीवन बिमा कम्पनी अन्तर्गत Nepal Micro Insurance Company Limited Bharatpur Chitwan, Protective Insurance Company Limited Dhangadhi Kailali, Star Micro Insurance Company Limited Janakpur Dhanusha, Trust Micro Insurance Company Limited Butwal Rupandehi गरेर यो 7वटा कम्पनी 7वटा प्रदेशमा प्रधान कार्यालय रहने गरी नेपालको बिमा प्राधिकरणले पर्मिसन दिएको छ। नेपालमा प्रचलित लघु बिमाहरू लघु जीवन बिमा व्यवसाय, लघु निर्जीवन बिमा व्यवसाय। लघु निर्जीवन बिमा व्यवसाय अन्तर्गत घर सम्पत्ति तथा व्यवसाय लघु बिमा, मोटर लघु बिमा, इन्जिनियरिङ लघु बिमा, दायित्व तथा मौद्रिक क्षति लघु बिमा, अन्य लघु निर्जीवन बिमा भनेर क्याटेगोराइजेसन गरेको हामी पाउन सक्छौँ भने माइक्रो इन्सुरेन्सको फिचर्स हेर्ने हो भने micro insurance is insurance and applies principles of risk pooling. यसमा पनि रिस्क पुलिङको प्रिन्सिपल हुन्छ। Micro insurance is suited for people on low incomes. Low incomes. Micro insurance targets People in the informal sector. Informal sector. Micro insurance is independent of the class of risk, life, health, crop, livestock, assets, हैन। यो फिचर्सहरू हामी हेर्न पाउँछौँ भने कम्पेरिटिभली लो प्रिमियम, पक्कै पनि अरू इन्सुरेन्स भन्दा low premium. Coverage is simple and straightforward, एकदम सिम्पल कभरेजहरू। Distribution channel as different, normal insurance भन्दा यसको डिस्ट्रिब्युसन च्यानल पक्कै पनि फरक हुन्छ। Simple methods of claim settlement, simple documentation process, यो हामी फिचर्सहरू अन्तर्गत हेर्न सक्छौँ। अब माइक्रो इन्सुरेन्स र कन्भेन्सनल इन्सुरेन्सको डिफरेन्स हामीले हेर्ने हो भने micro insurance simple policy document with few if any exclusion, complex policy documents with standard exclusion, primarily group policy only, selling to individual, a small sum insured, a small and large sum insured, premium accommodate irregular cash flow, paid in cash and otherwise, regular premium payment as banking transaction, primarily groups pricing and selling, priced based on age and specific risk. Period of coverage can be as short as 4 months, usually 12 months. Conventional ma. Screening requirement would be limited to declaration of good health. Screening requirement may include medical examination. Distribution channel manage the entire customer relationship, premium collection, agents and broker are primarily responsible for sales. Market is largely unfamiliar with insurance. Market is largely familiar with insurance. Claims process should be simple. Claim process may be quite difficult for the policyholders. Period of coverage can be as short as 4 months, usually minimum 12 months. अब अपवादहरू, माइक्रो इन्सुरेन्स अन्तर्गत पनि विभिन्न अपवादहरू हामी हेर्न सक्छौँ। एक भन्दा बढी सुविधाहरूमा दाबी पर्दा दाबी रकम बिमाङ्क रकम भन्दा बढी हुने छैन, सिम्पल हामीले बुझेको। जानी जानी आफैले गरे गराएको चोट वा आत्महत्याको प्रयास, मादक पेय पदार्थ, लागु औषधि वा उन्मादक पदार्थ सेवनको कारणबाट हुन आएको दुर्घटना वा क्षति पनि यसमा एक्सक्लुजन अन्तर्गत हामी हेर्न पाउँछौँ। प्रसुति वा गर्भधारणको कारणबाट हुन गएको मृत्यु वा अशक्तता, जोखिमपूर्ण खेलको कारणबाट हुन गएको चोटपटक, आपराधिक मनसायबाट कुनै कानुन उल्लङ्घन गर्दा उत्पन्न भएको वा सोको परिणाम, गृह युद्ध, सैनिक विद्रोह, क्रान्ति, नागरिक उपद्रवको कारणबाट हुन गएको चोटपटक वा रोग, यो कुराहरू पनि अपवादमा हामी पाउन सक्छौँ। बीमा ऐन 2079 को दफा 78 मा लघु बीमा व्यवसाय गर्ने बीमकले बीमा लेखमा उल्लेख भए बमोजिम बीमा गरिएको जीवन वा सम्पत्ति वा दायित्व सम्बन्धी दाबी सम्बन्धित व्यक्तिबाट रितपूर्वक पेश हुन आएमा त्यस्तो दाबी 21 दिनभित्र फर्छौट गर्नुपर्नेछ। यो कुरो हामी दाबी भुक्तानी निर्देशिकामा पनि हामी पाउन सक्छौँ। लघु बीमा दाबी सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ। 21 दिनभित्र हामीले पेमेन्ट गरिसक्नुपर्छ यदि डकुमेन्टहरू आउँछ भनेर यसमा हामी हेर्न सक्छौँ। लघु बीमा निर्देशन 2079 को निर्देशन नम्बर 23 मा दाबी भुक्तानी सम्बन्धी परेको दाबीको तत्काल छानबिन गरी दाबी भुक्तानी प्रक्रिया अगाडि बढाउनु पर्नेछ। आवश्यक कागजात प्राप्त भएको बढीमा 21 दिनभित्र भुक्तानी गर्नुपर्नेछ। दाबी भुक्तानी गर्दा सामूहिक जमानीलाई आधार मानी दाबी भुक्तानी गर्न सक्नेछ भनेर पनि यो दाबी भुक्तानी सम्बन्धी व्यवस्था हामी लघु बीमा निर्देशन 2079 को निर्देशन नम्बर 23 मा हामी पाउन सक्छौँ। लघु बीमा निर्देशन यो 2079 को दफा 23 मै सामूहिक जमानीमा संलग्न व्यक्ति कम्तीमा 5 जना हुनुपर्ने र प्रत्येक व्यक्तिको हस्ताक्षर, नाम, थर, ठेगाना, नागरिकता र सम्पर्क नम्बर समेत स्पष्ट खुलेको हुनुपर्नेछ भन्ने व्यवस्था गरिएको छ भने 5 नम्बरमा निर्देशन नम्बर 3 बमोजिम सामूहिक जमानीमा दाबी भुक्तानी गर्दा बीमक र बिमित बीचको सम्झौता भए बमोजिमको बिमाङ्क रकम सम्मको दाबी भुक्तानी लघु बीमा अभिकर्ता मार्फत गर्न सक्नेछ, लघु बीमा अभिकर्ता मार्फत गर्न सक्नेछ भनेर व्यवस्था गरिएको छ। त्यस्तै 6 नम्बरमा दाबी भुक्तानी गर्नु नपर्ने भएमा अस्पष्ट आधार र कारण खुलाई बीमकलाई 35 दिनभित्र लिखित जानकारी दिनुपर्नेछ।
भन्ने पनि व्यवस्था गरिएको छ। दाबी भुक्तानी गर्न नमिल्ने बिमा लेखको हकमा के कति कारणले दाबी भुक्तानी दिन नमिल्ने हो सोको कारणसहित त्रैमासिक रूपमा प्राधिकरणमा प्रतिवेदन पेश गर्नुपर्नेछ भन्ने पनि व्यवस्था गरिएको छ। दाबी भुक्तानी सम्बन्धमा कुनै विवाद उत्पन्न भएमा प्राधिकरणमा 35 दिनभित्र लिखित रूपमा उजुरी गर्न सक्ने, बिमा कम्पनीमाथि उजुरी गर्न सक्ने 35 दिनको म्याद हामी दिएको देख्न सक्छौँ। अब निर्देशन नम्बर 24 मा दाबी प्रक्रियाका लागि आवश्यक कागजातहरूको पनि प्रोभिजन गरेको हामी पाउँछौँ। पूर्ण रूपले भरिएको दाबी फारम, पूर्ण दाबीको हकमा बिमा लेखको सकल प्रति र आंशिक दाबीको हकमा बिमा लेखको छाया प्रति, टोटल लस या पार्सेल लस, टोटल लसको हकमा सकल, पार्सेल लसको हकमा छाया प्रति भए पनि कपी भए पनि हुने। बिमा गरिएको सम्पत्ति क्षतिको भएको प्रमाण, आपराधिक घटना घटेको भए प्रहरी प्रतिवेदन, बिमकले सर्वे गराएको भए सर्वे प्रतिवेदन, सामूहिक जमानी गरिएको कागजात, जीवन बिमाको हकमा नाता प्रमाणित पत्र तथा मृत्यु प्रमाण पत्र चाहिन्छ भनेर कागजातको व्यवस्था गरिएको हामी पाउँछौँ। अब बिजनेस मोडेल, यो माइक्रो इन्सुरेन्सको कस्तो बिजनेस मोडेल होला त भन्ने पक्कै पनि हामीलाई कौतूहलता हुन सक्छ, के के हो त भन्ने हुन सक्छ। यसमा हामीले विभिन्न बुक्सहरू हेर्दाखेरि के पाइयो भने partnership model, agency model, micro agent model, हामीले यो विशेष गरी इन्डियातिर हामी पाउन सक्छौँ यो मोडेलहरू। यो मोडेलको आधारमा माइक्रो इन्सुरेन्स सञ्चालन भएको हामी पाउन सक्छौँ। पार्टनरसिप मोडेल हेर्ने हो भने this model involves a partnership between an insurer and an agent that provides some kind of financial service to large number of low-income people. Partnership कसको त? Insurer and an agent. यसमा पार्टनरसिप हुन आउँछ, जस्तै micro finance organization or NGO. This party is an agent selling insurance policy to the client on behalf of the insurance provider in exchange for the commission or fee. Commission या fee को आधारमा यसले काम गर्ने हो। Partnership model uses the comparative advantage of each partner so that each can focus on its core business. दुईटै पार्टनरलाई फाइदा हुने गरी यसमा काम गर्छ ताकि दुईटैले आफ्नो आफ्नो काम राम्रोसँग गर्न सकियोस् भनेर हामी पार्टनरसिप मोडेल हेर्न सक्छौँ। Agency model. In this model, the insurer uses its normal agency office and sell micro insurance products directly. Agency office हुन्छ जुन एजेन्सी अफिसले बिक्री गर्दछ। The client comes to the agency office for sales and servicing of the product. क्लाइन्टहरू कहाँ आउने त? एजेन्सी अफिसमा आउने र बिक्री खरिद गर्ने, सेल्स गर्ने, सर्भिसिङ गर्ने, सबै यो के हो त? Agency model. अर्को इम्पोर्टेन्ट हामीले इन्डियामा पाउन सक्छौँ micro agent model. Micro agent मोडेलमा के भनियो भने रुरल कम्युनिटी इन्सुरेन्स ग्रुप, जसलाई RCIG भन्छन्, consist of 4 to 5 member, 4-5 जना हुन्छन् member. These member usually women who are part of an SHG, self help group, self help ग्रुपको मेम्बरहरू हुन्छ। The typical profile of member would include communication skill, acceptance of insurance, preferably educated up to the 10th standard with influence of self-help group and capable of doing some paperwork. त्यो 10 क्लाससम्म पढेको, उसले काम गर्न सक्ने हैन, र रुरल कम्युनिटी ग्रुप इन्सुरेन्स ग्रुपको हुन्छ। Rural RCIG has leader appointed by the insurer. त्यसमध्येको 5-6 जना ग्रुपको मध्येको लिडर नियुक्त गर्ने on the advice of rural organization, नगरपालिका या गाउँपालिका त्यो गाउँको एडभाइसको आधारमा लिडर गर्ने। This leader is trained by the insurer to obtain a corporate agent license. एजेन्टको लाइसेन्सको लागि इन्सुरेन्स कम्पनी त्यस्तोलाई ट्रेन्ड गर्ने। RCIG leader and members are involved in promotion, sales and collection of the insurance proceeds and maintaining records. त्यस्तो यो गाउँपालिका नगरपालिकामा रहेको रुरल कम्युनिटी इन्सुरेन्स ग्रुपको मेम्बरलाई ट्रेन्ड गरेर तिनीहरूलाई एजेन्ट बनाएर आफ्नो काम जुन प्रमोसनको, सेल्सको, मार्केटिङको कामहरू हुन्छ त्यो यो माइक्रो एजेन्ट मोडल अन्तर्गत गर्न सकिन्छ भनेर हामी तीनवटा मोडल हेर्न सक्यौँ। अभिकर्ता सम्बन्धी व्यवस्था। हामीले माइक्रो इन्सुरेन्सको कुराकानी गर्दाखेरि लघु बिमा अभिकर्ता सम्बन्धी कुराहरू पनि हामीले गर्नै पर्ने हुन्छ। लघु बिमा अभिकर्ता लघु बिमा लेख बिक्री वितरण गर्न बिमाको तर्फबाट भूमिका निर्वाह गर्ने इजाजत पत्र प्राप्त व्यक्ति वा संस्था। लघु बिमा लेखहरू बिक्री वितरण गर्ने, क्लेम सेटलमेन्टमा सहयोग गर्ने लगायतका सम्पूर्ण कार्यहरू गर्नको लागि लघु बिमा अभिकर्ता हुन्छ नै। लघु बिमा अभिकर्ताको प्रकार हामीले हेर्दाखेरि व्यक्तिगत लघु बिमा अभिकर्ता, संस्थागत लघु बिमा अभिकर्ता। व्यक्तिगत लघु बिमा अभिकर्ताको योग्यता बिमा ऐनमा उल्लेख गरे बमोजिम हुनेछ भनेर भनिएको छ। हामीले संस्थागत लघु बिमा अभिकर्ता लघु बिमा निर्देशन 2079 को निर्देशन नम्बर 14 मा संस्थागत लघु बिमा अभिकर्ताको व्यवस्था गरिएको छ, जसमा देहायका संस्थाले लघु बिमा अभिकर्ताको रूपमा कार्य गर्न सक्नेछ। यो संस्थाहरूले काम गर्न सक्छ, जस्तै गैर सरकारी संस्था, स्वावलम्बन समूह, लघु वित्त वित्तीय संस्था, सहकारी संस्था, कानुन बमोजिम दर्ता भएको अन्य सङ्गठित संस्था। यो कानुन बमोजिम दर्ता भएका संस्थाहरू यिनीहरू सबै के त रेजिस्ट्रेसन भएको हुन्छ। सम्बन्धित निकायमा रेजिस्ट्रेसन भएको संस्थाहरूले लघु बिमा संस्थागत लघु बिमा अभिकर्ताको रूपमा कार्य गर्न सक्नेछ भनेर व्यवस्था हेर्न सक्छौँ हामी। बिमा ऐन 2079 को दफा 77 बिमकले लघु बिमा सम्बन्धी कार्य गर्ने बिमा अभिकर्ता नियुक्ति गर्नु अघि त्यस्तो बिमा अभिकर्तासँग लिखित सम्झौता गर्नुपर्नेछ, लिखित करार गर्नुपर्नेछ, जसलाई हामी काममा लगाउँछौँ। बिमकले लघु बिमा सम्बन्धी काम गर्ने अभिकर्तासँग सम्झौता गर्दा उक्त अभिकर्ता प्रचलित कानुन बमोजिम स्थापना भएको सङ्गठित संस्था रहेछ भने तोकिए बमोजिमको अधिकार त्यस्तो अभिकर्तालाई सुम्पिन सक्नेछ भन्ने पनि व्यवस्था हामी हेर्न सक्छौँ। बिमकले उपनिर्देशन 1 बमोजिम संस्थागत बिमा अभिकर्तालाई काममा लगाउनु अघि बिमकले त्यस्तो अभिकर्तासँग सम्झौता गरेको हुनुपर्छ भन्ने व्यवस्था। बिमकले संस्थागत लघु बिमा अभिकर्तासँग सम्झौता गर्नु अघि उक्त संस्थाको ख्याति, अब त्यो संस्था कस्तो छ त, कस्तो संस्थासँग हामी सम्झौता गर्न सक्छौँ भन्दाखेरि त्यो संस्थाको ख्याति, विगतको कारोबार, कार्यक्षमता, निजसँग सम्बन्धित कानुनको परिपालना आदिको अध्ययन गरी उपयुक्त ठहरिएमा मात्र सम्झौता गर्नुपर्नेछ। क्वालिफिकेसन यहाँ भनिदियो। राम्रो संस्था भन्नाले राम्रो संस्था, रेकर्ड उसको राम्रो छ भने त्यस्तो संस्थासँग सम्झौता गर्न सकिन्छ, त्यस्तो संस्थालाई संस्थागत बिमा अभिकर्ताको रूपमा काममा लगाउन सकिन्छ भनेर दिएको छ। लघु बिमा सम्बन्धी काम गर्ने बिमा अभिकर्ताको काम कर्तव्य पनि दिएको छ। बिमितलाई बिमकको तर्फबाट यथार्थ तथा विस्तृत जानकारी गराउने, प्रस्ताव फारम भराउने, सङ्कलन गरी बिमक समक्ष बुझाउने, प्रस्ताव फारम तथा स्वास्थ्य सम्बन्धी विवरण सही साँचो उल्लेख गरेको कुरा स्वघोषणा गरी लिने, त्यसरी उल्लेख गरेको कुरा स्वघोषणा गरी लिने र त्यसरी उल्लेख गरेका कुराहरू सही भए नभएको यकिन गरी सही साँचो भएमा आफूले समेत स्वघोषणा गर्ने, बिमितको आम्दानीको स्रोत उपयुक्त भए नभएको यकिन गर्ने। यो ठुलो जिम्मेवारी अभिकर्तालाई दिएको हामी हेर्न सक्छौँ। बिमा शुल्क सङ्कलन गरी बिमाकलाई भुक्तानी गर्ने, बिमितलाई लघु बिमा लेख उपलब्ध गराउने, आवश्यकता अनुसार बिमा लेख नवीकरण गराउन आवश्यक सहयोग गर्ने, बिमा दाबी पर्दाका बखत बिमितलाई दाबी भुक्तानी लिन सहयोग पुर्याउने, लघु बिमा सम्बन्धमा प्राधिकरणले तोकिदिएको अन्य कार्य गर्ने गराउने भनेर पनि हामी हेर्न सक्छौँ। अब लघु बिमा अभिकर्ताको आचार संहिता, कोड अफ कन्डक्ट। लघु बिमा अभिकर्ताले प्राधिकरणबाट तोकिएको बिमा अभिकर्ताको आचार संहिता पालना गर्नुपर्नेछ। कोड अफ कन्डक्ट पालना गर्नै पर्छ। लघु बिमा अभिकर्ताको कमिसन यहाँ 5%, निर्जीवन बिमाको हकमा 5% कमिसन प्राप्त गर्नेछ। जीवन बिमाको हकमा नियमावली बमोजिम भनेर कमिसनको कुरा यहाँ गरिएको छ। अब लघु बिमा कति रकम बराबरको सम इन्स्योर्ड भएकोमा लघु बिमा गर्न सकिन्छ त भन्ने लिमिटेसन अफ सम इन्स्योर्ड कतिसम्म हुनुपर्छ त लघु बिमाको लागि भन्दाखेरि घर, सम्पत्ति तथा व्यवसाय लघु बिमा अन्तर्गत 50 लाख, मोटर लघु बिमा अन्तर्गत ट्रेलर, ट्र्याक्टर, थ्रेसर, मोटर अन्तर्गत पर्ने कृषि उपकरण, मोटरसाइकल, ट्राइसाइकल, मोपेड, टेम्पू, रिक्सा, ठेलागाडा 50 लाखसम्मको मोटर 50 लाखसम्मको मोटर तथा मोटर बिमा दर सम्बन्धी निर्देशिका 2073 बमोजिम तेस्रो पक्ष बिमा समेत लघु बिमा कम्पनीले गर्न पाउने व्यवस्था गरेको हामी पाउँछौँ। इन्जिनियरिङ लघु बिमा 50 लाखसम्म, दायित्व तथा मौद्रिक क्षति लघु बिमा 1,50,000सम्म, अन्य लघु बिमा 50,000सम्मको पनि हामी हेर्न पाउँछौँ। अब बेनिफिट्स हामीले हेर्नै पर्यो। माइक्रो इन्सुरेन्सको यति छलफल गरिसकेपछि वास्तवमा यसको बेनिफिट्स के के त, कतिसम्मको बेनिफिट भन्दाखेरि benefits for low income household policy होल्डरको लागि, एकदम लो इन्कम न्यून आय भएका व्यक्तिहरूको लागि product adapted to client needs, क्लाइन्टहरू इन्स्योर्डहरू कस्तो खालका छन्, उनीहरूलाई कस्तो आवश्यकता छ त, त्यस्तो प्रोडक्ट हामी लिन सक्छौँ। Product adapted to client capacity to pay, capacity to pay premium payment गर्न सक्ने, reduced focus on loss of life and livelihood, insurance can improve ability to cope with the loss, होइन, cope with the loss. Benefits for intermediaries, agent र ब्रोकरहरूको लागि new line of business, large policy holder base, improve morale among employees, corporate social responsibility, enhance corporate image, increase commission earnings, training and capacity building लगायत यो इन्टरमिडियरीको बेनिफिट हामी हेर्न सक्छौँ। त्यस्तै बेनिफिट्स फर इन्सुरर पनि छ। New line of business, large policy holder base, improve morale among employees, corporate social responsibility, enhance corporate image, increase profitability सम्मको पनि हामीले बेनिफिट्स फर इन्सुरर हेर्न सक्छौँ भने सोसल बेनिफिट पनि नभएको होइन। Social benefit, improved morale among rural communities, employment generation and women empowerment, increased ability to face problem, poverty alleviation tool, यो सोसल बेनिफिट पनि हामी हेर्न सक्छौँ। अब बेनिफिट मात्रै हो त, च्यालेन्जेस पनि त छ। जति बेनिफिट्स हुन्छ च्यालेन्जेस पनि त्यति नै हुन्छ। नयाँ इन्सुरेन्सको हैसियतले लघु बिमाको हिसाबले च्यालेन्जेस पनि कम नभएको होइन। From policy holder clients perspective हेर्ने हो भने negative attitude towards insurance industry, lack of insurance knowledge as a risk management strategy, low and irregular income, information lacking, high default lapsation rates, lack of cash, lack of client friendly products. From delivery channel perspective हामीले हेर्ने हो भने lack of institutional infrastructure, delivery channel and training institution, lack of insurance competence, slow claims handling, complicated documentation process, conflict, यो चाहिँ डेलिभरी च्यानल अन्तर्गतको च्यालेन्जेसहरू हो भने from insurers perspective, lack of knowledge of the micro insurance market, very risky business, catastrophe, high mortality rate, high transaction cost per client, remote areas, record keeping, collection cost, communication cost, यिनीहरूमा के त high transaction cost, large volume but low margins due to low premium, unknown potential market, no statistics हामीले पाउन सक्दैनौँ, experience, low risk retention capacity, very strict claims provision. From regulator perspective पनि च्यालेन्जेसहरू, lack of awareness, micro insurance regulations, capacity building, issue of subsidies in micro insurance, access to reinsurance capacity, यो सबै के त रेगुलेटर पर्सपेक्टिभबाट च्यालेन्जेसहरू हामी हेर्न सक्छौँ। हस् त, धन्यवाद।